हेलो, माइक्रोसफ्ट अफिसमा मेलिङहरू गर्ने फरक फरक तरिकाहरू छ। त्यसमा हामीले एउटा तरिका गर्नेछौँ। सुरुमा हामीले एमएस वर्ड ओपन गर्ने र त्यसमा ओपन गरिसकेपछि हाम्रो यसरी ओपन हुन्छ। ओपन भइसकेपछि अब हामीले मेलिङ गर्नुपर्ने हुन्छ। हामीले डाइरेक्टली अन्तिममा गएर अन्तिमको थर्ड लाइनमा गएर मेलिङमा क्लिक गर्ने, यसरी आउँछ। यसमा चाहिँ हाम्रो अप्सनहरू फरक फरक तरिकाले छ। हामी चाहिँ फर्स्ट तरिका गरौँ। फर्स्ट तरिकामा छ हाम्रो स्टार मेलमा छ, मार्च मेल छ, मेल मार्च छ। यसमा क्लिक गर्छौँ र लेटरमा क्लिक गर्छौँ र हाम्रो यहाँ एउटा लेटर तयार भएको छ। अब लेटरमा लेख्छौँ। मैले चाहिँ त्यहाँ अहिले सर्टकट लेखेँ होइन। सर्टकटबाट मैले यहाँ क्लिक गरेर मैले ब्राकेट क्लिक गरेर मेरो यो लेटर तयार भयो। र यो तयार भइसकेपछि अब हामीसँग टेबल छैन। टेबल गराउनलाई के गर्ने, सेलेक्टमा जाने। सेलेक्टमा गइसकेपछि टाइप न्यू लिस्टमा क्लिक गर्ने। हामी त बनाएका छैनौँ नि त टेबलहरू। टेबल बनाएपछि गराउनु पर्दैन। टेबल नबनाएपछि यसमा क्लिक गर्ने र हाम्रो यो अप्सन आउँछ। यसमा हाम्रो धेरै छ, यति लामो लिस्ट छ। यति लामो लिस्ट हामीलाई चाहिएन। हामीले यसलाई कस्टम गर्ने र यो सबलाई हामीलाई नचाहिने पनि सबै डिलिट गर्न सक्छौँ। मैले चाहिँ यति नै राखेँ र यति राखिसकेपछि मैले इमेल पनि फालिदिएँ अहिलेलाई। इमेल फालिसकेपछि ओके गरिदिने र यसमा हामीले लेख्नुपर्ने हुन्छ। टाइटलमा हामीले टाइटल लेख्ने होइन। मैले यतिकै लेखेँ टाइटल। अनि पछि फर्स्ट नाम लेख्नुपर्ने हुन्छ फर्स्टमा र लास्ट नाम हामीले लास्ट नाम राख्नुपर्ने हुन्छ। र हाम्रो यहाँ न्यू इन्ट्री छ। न्यू इन्ट्रीबाट हामीले जति पनि इन्ट्री गराउन सक्छौँ। अब मैले यहाँ यतिकै लेखिदिरहेको छु, हजुरले नामै लेख्नु होला। यो चाहिँ मैले हजुरहरूलाई देखाउनको लागि मैले यति नाम लेखेको छु। हजुरले रियलमा नाम लेखेर गराउन सक्नुहुन्छ। र यति गरिसकेपछि अब मैले चाहिँ यसलाई सेभ गर्नुपर्ने हुन्छ। यसको लागि मैले यसलाई ओके गरिदिएँ। ओके गर्दाखेरि मेरो डाइरेक्टली सेभ गर्ने अप्सन दिएको छ र मैले यहाँ चाहिँ 22 भनेर नाम दिएँ र मैले चाहिँ यो डेस्कटपमा सेभ गरेँ। डेस्कटपमा सेभ, यो मेरो सेभ भयो। अब यसरी आएको छ। यसलाई मैले फेरि यहाँ सेलेक्टमा गएर न्यू लिस्टमा गएर अब अगाडि सेभ गरेकोलाई चाहिँ मैले ओपन गर्छु। डेस्कटपमा राखेको छु। डेस्कटपमा टुटु भनेर सेभ गरेको छु। टुटुलाई ओपन गरेँ मैले, मेरो ओपन भयो। अब मैले यसलाई यहाँनिर गएर मैले यसलाई इन्टर गरिदिने र माथि लाइनमा क्लिक गर्ने। अब चाहिँ मैले यहाँ के गर्ने, इन्सर्ट मार्जिनमा जाने र यहाँ गएर टाइटल हालिदिने। टाइटल, इन्टर, फर्स्ट नाम र स्पेस दिएर लास्ट नाम राख्दा नि हुन्छ। अनि यति गराइसकेपछि अब हाम्रो एउटा चिठी तयार भयो। अब त्यसको लागि हामीले फिनिसमा क्लिक गर्ने, एडिट अलमा ओके गर्ने। भिडियो अन्तिममा।